Sabasta Entertainment. Fresh news.
यसै अभियोग पत्रमा चारवटा कुरालाई मुख्य आधार मानेर पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको दावी गरिएको छ। अभियोग पत्रमा पुडासैनीले आत्महत्या अघि खिचेको भिडियो, अस्मिता कार्की रुकुको बयान, लामिछाने र कंडेलको बयान र पुडासैनीसँग नजिक केही व्यक्ति बयानलाई मुख्य प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। आत्महत्यापछि पुडासैनीको मोबाइलमा उनले खिचेको भिडियो भेटिएको थियो, जसमा युवराज कंडेलले अस्ट्रेलिया जान केटी मिलाइदिने भनेर कार्कीलाई आफूसँग जोडिदिएको बताएका छन्। कंडेलले हेप्न थालेपछि न्युज 24 टिभी छोडेको, त्यसपछि पनि उनले आफूलाई त फसिस भन्दै धम्क्याएको पुडासैनीले भनेका छन्। यो भिडियोलाई महत्वपूर्ण प्रमाण मान्दै त्यसमा पुडासैनीले भनेका सबै कुरालाई समेटिएको छ। यो प्रमाणलाई अस्मिताको बयानले पुष्टि गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। आफूले लामिछाने र कंडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरेकी छिन्। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयानमा भनेकी छन्। प्रतिवादीले न्युज 24 टेलिभिजनको कार्यालयको फोटो समेत खिची मृतकको बारेमा कार्यक्रम प्रसारण गरिदिने भनी धम्की दिएको कुरा स्वीकार गरेकी तथा सो अनुसार निजले मृतकले आत्महत्या गर्नुभन्दा केही दिन अगाडि पठाएको सो फोटो मिसिल संलग्न रहेको देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। कार्कीले प्रहरीसँगको बयानमा विवाहित पुडासैनीले आफूलाई अविवाहित भन्दै धोका दिएको बताएकी छिन्। आफूलाई धोकामा राखेको थाहा पाएपछि सम्बन्ध बिग्रिएको र पनि पुडासैनीले पिछा नछोडेको पनि बयानमा भनेकी छिन्। त्यसपछि पुडासैनीको पिछा छुडाइदिन क्यामेराम्यान अनिल ढुङ्गेल मार्फत लामिछाने र कंडेललाई अनुरोध गरेको बयान दिएकी छिन्। पुडासैनीसँगका मेसेज र अन्तरङ्ग फोटोहरू ढुङ्गेललाई पठाइदिएको उनको बयानमा उल्लेख छ। यो कुरा ढुङ्गेलले पनि प्रहरीसँगको बयानमा स्वीकार गरेका छन्। कार्कीले पठाएका ती मेसेज आफूले कंडेल समेतलाई दिएको भन्दै ढुङ्गेलले प्रहरीमा कागज गरेको अभियोग पत्रमा उल्लेख छ। कंडेलले भने यी सबै कुरा इन्कार गर्दै बयान गरेका छन्। तर कार्की, ढुङ्गेल र लामिछानेको बयानले उनको इन्कारी बयानलाई नै खण्डित गर्ने सरकारी वकिलको दावी छ। समाचार बनाउने क्रममा कंडेलले पुडासैनीलाई गाली गर्ने कुरा लामिछानेको बयानबाट देखिएको अभियोग पत्रमा उल्लेख छ। कंडेलले आफ्नो कार्यक्रम छोडेर अर्को टिभीमा समानान्तर कार्यक्रम चलाउन गएको रिसिभी साध्न कार्कीसँग मिलेर पुडासैनीलाई धम्काएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। लामिछानेले पनि आफूले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन नगरेको भन्दै बयान दिएका छन्। अभियोग पत्रका अनुसार अरूले नै आफूले कार्यक्रम बनाएको भनिदिएको हुन सक्ने आशंका भने उनले बयानमा गरेका छन्। प्रतिवादी रवि लामिछानेले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको तथा सो अनुसारको परिस्थिति खडा गरेकोमा इन्कार भई बयान गरेको भए तापनि आफूले निजको विरुद्धमा कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्छ र आत्महत्या गरेको हुन सक्छ भनी बयानमा खुलाएको देखिन्छ। लामिछानेको यो बयानलाई अन्य प्रतिवादी साक्षी र प्रमाणले खण्डन गर्ने दावी पनि अभियोग पत्रमा गरिएको छ। आफूले पुडासैनीलाई धम्की दिएको प्रहरी समक्ष स्वीकार गरेकी कार्कीले कंडेल र लामिछानेले पनि ब्ल्याकमेल गरेको हुन सक्ने भन्दै उनीहरूलाई मुछेकी छन्। उनको यही बयानले पुडासैनीले लामिछाने विरुद्ध भिडियोमा लगाएको आरोप पुष्टि हुने अभियोग पत्रमा उल्लेख छ। मृतकसँग सम्बन्ध बिग्रिएपछि मेसेज र अन्य कुराकानी सेयर गरिदिए पश्चात निज अनिल ढुङ्गेल, युवराज कंडेल र रवि लामिछाने सो सम्बन्धमा सल्लाह गरी योजना बनाई निज शालिग्राम पुडासैनी हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्छ, त्यसैले पुडासैनीले आत्महत्या गरेको हुनुपर्छ भन्दै सहप्रतिवादी कार्कीले बयान गरेको देखिएबाट यी प्रतिवादीको इन्कारी बयान खण्डित भएको तथा प्रतिवादीको भूमिका बारेमा मृतकले भिडियोमा खुलाएको विषय पुष्टि भएको छ। यो कुरा अभियोग पत्रमा उल्लेख छ। यसबाहेक प्रमिला शर्मा भूषाल भन्ने एक महिलाले पुडासैनीलाई आफूले अन्तिम पटक हताश अवस्थामा देखिएको भन्दै प्रहरीमा कागज दिएकी छिन्। प्रेमिकाले न्युज 24 का मानिससँग मिलेर फसाउन खोजेका छन्, रेप मुद्दामा हाल्ने समेत भनेका छन्। मर्नअघि हताश अवस्थामा भेटेका पुडासैनीले भनेको कुरा उद्धृत गर्दै भूषालले यस्तो बयान गरेको अभियोग पत्रमा भनिएको छ। प्राप्त बयानहरूलाई जोड्दै प्रहरी र सरकारी वकिलले पुडासैनीको भिडियो पुष्टि गरेर लामिछाने सहित 3 जनालाई उनको आत्महत्या दुरुत्साहन मुद्दा लगाएको हो। यस विषयमा थुनछेक बहस सुरु भएको छ। सोमबार बसेको थुनछेक बहसमा 3 जनालाई धरौटी वा साधारण तारिकमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने सोमबार नै आदेश जारी हुनेछ। तर बहस लामो भएमा मंगलबार मात्रै आदेश जारी हुने जानकारी प्राप्त भएको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.